हेलो हाई नमस्ते, स्वीकार्नुहोस् रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज म एउटा यस्तो ट्रिक्स लिएर आएको छु जसले तपाईहरूलाई युनिफर्म रिसोर्स लोकेटर URL लाई कस्टम URL द्वारा आफूले चाहेको जस्तो या भनौँ आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ। यसका लागि यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
तपाईँ आफ्नो फेसबुक पेजको कस्टम URL भन्नाले यो युनिफर्म रिसोर्स लोकेटर भन्छ। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो यो अहिलेको फेसबुक पेजको URL भनेको यो हो। यसलाई तपाईँ कस्टम आफूले चाहिँ एडिट गरेर कस्टम बनाउन सक्नुहुन्छ। युनिफर्म रिसोर्स लोकेटरलाई चेन्ज गर्नका लागि यहाँ पेजको यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ होम, इभेन्ट, रिभ्यूभन्दा तल सिमोर हुन्छ। सिमोरमा यसरी क्लिक गर्नुहोस् र एबाउटमा क्लिक गर्नुहोस्। एबाउटमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्रिएट पेज युजर नेम भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले युजर नेम युनिफर्म रिसोर्स लोकेटरको लागि यहाँ तपाईँले युजर नेम हाल्नुपर्ने हुन्छ। यो यहाँ अहिले मेरो छैन। The user name isn't available, it has character that aren't allowed भनेको छ। यहाँ तपाईँले अब अर्को टाइप गर्नुपर्ने हुन्छ। यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो युजर नेम, तपाईँको भइरहेको युजर नेम यदि कसैले त्यो युजर नेम प्रयोग गरेको छैन भने तपाईँले यहाँ टाइप गर्ने बित्तिकै दायाँपट्टि यहाँ हरियो टिक मार्क देख्न सक्नुहुन्छ। यो हरियो टिक मार्क भइसकेपछि तपाईँले क्रिएट युजर नेममा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट युजर नेममा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अहिले तपाईँलाई भनिसकेको छ you're all set, Rojit Sindhuli has been create a gaming with Rojit भनेर आइसकेको छ। यसलाई ओके गर्नुहोस् र तपाईँ यो पेजमा अब आफ्नो बदलिएको युनिफर्म रिसोर्स लोकेटर हेर्नका लागि यसलाई एकचोटि रिफ्रेस गरिदिनुहोस्। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रोजित सिन्धुली मेरो युनिफर्म रिसोर्स लोकेटर चेन्ज भइसकेको छ। यसरी आफ्नो पेजको कस्टम URL बदली गर्न सकिन्छ, आफ्नो अनुकूल बनाउन सकिन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।